कोरोनाले विश्व आक्रान्त भइरहेको अवस्थामा हामी कसरी स्वस्थ हुने, कसरी सुखी हुने, कसरी मानवमा कोरोनासँग लड्ने, रोगसँग लड्ने, भाइरससँग लड्ने प्रतिरोधात्मक क्षमताको विकास गराउने भन्ने सम्बन्धमा जीवन विज्ञान प्रतिष्ठान मार्फत गुरु रमेश नेपालबाट एउटा दिएको निर्देशनअनुसार सौर्य क्रान्ति ध्यान विधि अन्तर्गतको नमस्ते प्राणायाम प्रत्येक दिन प्रत्येकको घर घरमा बसेरै हामीले गऱ्यौँ भने हाम्रो छाती, फोक्सो, हाम्रा रगत, हाम्रो मस्तिष्कमा अक्सिजनको मात्रा पर्याप्त पुग्ने र हामी निरोगी हुने एउटा सम्भावना देखिएकोले आज एउटा सानो सौर्य क्रान्ति ध्यान विधि अन्तर्गतको नमस्ते प्राणायामको एउटा नमुना यहाँ देखाउन गइरहेको अवस्था छ। स्वस्थ हुनको लागि हामीलाई योगको आवश्यकता पर्दछ, प्राणायामको आवश्यकता पर्दछ र ध्यानको आवश्यकता पर्दछ। योगले मानिसको शरीरलाई स्वस्थ बनाउने, निरोगी बनाउने, फुर्तिलो बनाउने, जाँगरिलो बनाउने र हृष्टपुष्ट बनाउने काममा सहयोग गर्दछ भने प्राणायामले हाम्रो फोक्सोलाई सक्रिय बनाउने काम गर्दछ र फोक्सोमा भएका लाखौँ कणहरूमा अक्सिजनको प्रभावले गर्दा हाम्रो शरीर सञ्चालनमा एकदम सहयोग पुर्याउने काम गर्दछ र हाम्रो मस्तिष्कमा पनि अक्सिजनको अति आवश्यक पर्ने हुँदा अक्सिजन पुर्याउनको लागि प्राणायामले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। हाम्रो रगतका कण कणमा पर्याप्त मात्रामा अक्सिजन पुग्नको लागि पनि प्राणायामले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भने ध्यान तथा मेडिटेसनको कारणले गर्दा हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई सकारात्मक बनाइरहने, तनावरहित बनाइरहने, चिन्तारहित बनाइरहने, सधैँ सकारात्मक सोच गर्ने, सृजनात्मक चिन्तनको लागि एउटा क्रियाशील बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यस कारणले सम्पूर्ण मानव जाति सधैँ खुसी, सफलता र प्रगतिको लागि दैनिक योग, प्राणायाम र ध्यान अति आवश्यक पर्ने हुन्छ, जसले गर्दा हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको विकास हुन्छ, सृजनात्मक चिन्तन गर्ने एउटा बानीको विकास हुन्छ। अहिलेको विषम परिस्थितिमा प्रत्येक व्यक्तिले आफ्नो घरमा, आफ्ना परिवारहरू बिचमा सँगै बसेर हाँसी खुसी फुर्तीका साथ आफूलाई स्वस्थ बनाउनको लागि, निरोगी बनाउनको लागि, रोगसँग प्रतिरोधात्मक क्षमताको विकास गराउनको लागि अति आवश्यक परेको छ। हाम्रो सफलता, हाम्रो प्रगति, हाम्रो उन्नति नै हामी निरोगी भएमा, हामी स्वस्थ भएमा, हामी खुसी भएमा सम्भव हुने भएकोले यो प्रक्रियालाई सबैले आफ्नो घरमा अवलम्बन गर्नको लागि म हार्दिक अनुरोध गर्दै सबै मानव सुखी रहून्, खुसी रहून्, सफल रहून्, निरोगी रहून् र सबैले यस्तै यस्तै योग गर्ने, ध्यान गर्ने अवसर प्राप्त गरून् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु।